नमस्कार, नेपाली सेयर हबमा यहाँहरू सबैलाई स्वागत छ। आज माघ 25 2078 मंगलबारका दिन फेब्रुअरी 8 2022। आउनु सुरुवात गरौँ नेप्से परिसूचक र यसका गतिविधिबाट। आज मंगलबारका दिन नाफा बुक गर्ने हाबी हुँदा चुनाव घोषणा भएकै भोलिपल्ट 16.30 अङ्कको गिरावट आएको छ। आज मंगलबार नेप्से परिसूचक घटेर बन्द भएको छ। हिजो सोमबारको दिन 15.69 अङ्क बढेर बन्द भएको नेप्से आजका दिन 16.30 अङ्क घटेर 2835.58 बिन्दुमा झरेको छ। आज मंगलबारका दिन सेन्सेटिभ इण्डेक्स 2.82 अङ्क घटेको छ भने फ्लोट इण्डेक्स 1.29 अङ्क र सेन्सेटिभ फ्लोट इण्डेक्स 1.07 अङ्क घटेको छ। नेप्से ओरालो लागे पनि आजका दिन कारोबार रकम भने बढेको देखिन्छ। अघिल्लो कारोबारका दिन अर्थात् सोमबार 5 अर्बको शेयर खरिद बिक्री भएको बजारमा आजका दिन 230 कम्पनीको 31,340 पटकको कारोबारमा 6 अर्ब 28 करोड 72 लाख रुपियाँ बराबरको 1 करोड 20 लाख 53 हजार कित्ता शेयर खरिद बिक्री भएको छ। आज मंगलबारको दिन 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ। आजका दिन म्युचुअल फण्ड उपसमूहको परिसूचक 0.47%, निर्जीवन बीमाको 0.43%, उत्पादन तथा प्रशोधनको 0.38%, होटल तथा पर्यटनको 0.12% र व्यापार उपसमूहको 0.9% बढेको छ। कारोबारमा आएका जलविद्युत तथा लगानी उपसमूहको परिसूचक आजका दिन सर्वाधिक 1.54% घटेको छ। त्यसैगरी आज मंगलबारका दिन जीवन बीमा उपसमूहको परिसूचक 1.07%, विकास ब्याङ्कको 1.02%, लघुवित्तको 0.65% र वित्तीयको 0.37%, ब्याङ्कको 0.36% र अन्यको 0.09% घटेको छ। कारोबार रकमका आधारमा आजका दिन अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। आज मंगलबारका दिन अरुण भ्याली हाइड्रो पावरले 35 करोड 85 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री गरेको छ। त्यसैगरी आजका दिन अपी पावरको 33 करोड भन्दा बढीको शेयर कारोबार भएको छ भने नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र अपर तामा कोशीको 32 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। आज मंगलबारका दिन नेपाल लाइफ इन्सुरेन्सको शेयर मूल्य करिब 4% बढेको छ। त्यसैगरी बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 3.44% बढेको छ भने राष्ट्रिय बीमा कम्पनीको 2.99% र विन नेपाल लघुवित्तको 2.56% बढेको छ। मंगलबार लिबर्टी एनर्जीको शेयर मूल्य भने सर्वाधिक 6.27% घटेको छ। त्यसैगरी आज मंगलबारका दिन इन्ट्राडे गेनरका रूपमा टप 10वटा कम्पनी रहेका छन्, जसमा हाइड्रो पावरमा रहेको छ BNSC, त्यस्तै गरी प्रमोटर शेयरमा रहेको छ EICPO, त्यस्तै म्युचुअल फन्डमा छ CMF1 र नन लाइफ सेक्टरमा रहेको छ PICL, mutual फन्डमा फेरि अर्को रहेको छ PSF, non life इन्सुरेन्समा रहेको छ NICL र म्युचुअल फन्डमा फेरि आएको छ NIBLPF, त्यसै म्युचुअल फन्ड इन्डेक्समा SLCF, त्यसै गरी म्युचुअल फन्डमै रहेको छ NMBHF1 र म्युचुअल फन्डमा LEMF रहेको छ। त्यसै गरी आजका टप ब्रोकरमा रहेको छ broker number 58, broker number 45, broker number 34, broker number 49 र ब्रोकर नम्बर 57 रहेको छ। हस् त, यहाँहरूको अमूल्य समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि यसै समयमा उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।